माधव नेपाल र झलनाथको चाहिँ यसपटक नबन्ने भन्ने कुरा उहाँहरूको चाहिँ व्यक्तिगत कुरा आयो। आइसकेपछि त्यो हाइटको मान्छे खोज्दाखेरि चाहिँ उपाध्यक्ष भएको को थियो? विद्या भण्डारी हुनुहुन्थ्यो। हाइट खोज्नु परेन, मैले भन्ने मेरो त आएन त न, विद्याकै आयो त। त्यो हाइटले आएको, कसैको दयाले कसैको कृपाले पाएको होइन राष्ट्रपति। उहाँले नेकपा एमालेमा काम गरे बापत त्यो हाइट भएको कारणले उहाँले पाउनु भएको।
अब त्यसो भए मलाई बताउनुहोस्, पार्टी वामपन्थी ध्रुवीकरण एकताको प्रयास गर्दा गर्दै पार्टीभित्र जुन विवादहरू देखिएको छ, विशेष गरेर कम्युनिस्ट पार्टीहरूभित्र, चाहे त्यो एसमा होस्, चाहे त्यो माओवादीमा होस्, चाहे त्यो एमालेमा होस्, अन्य पार्टीमा पनि, र विशेष गरेर म अहिले पछिल्लो समय वामपन्थी पार्टीको कुरा गर्छु, एमालेको कुरा गर्छु, र यसले वामपन्थी ध्रुवीकरण र नेपाल तपाईँले भन्नुभएको धेरै दुर्घटनामा पर्न सक्छ है। अब यो परिवेश कस्तो बन्ला सर? तपाईँहरू सबै यही नमिल्दै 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 समाजवादको यात्रा पनि भन्ने, नमिल्ने समाजवाद कता जाने यो थाहा छैन, विकास समृद्धि कता हुने यो केही थाहा छैन, ध्रुवीकरण र एकताका कुरा पनि गर्ने, तर यो खालको चाहिँ कुरा चाहिँ नमिल्ने भनेको चाहिँ सिद्धान्त, विचार, नीति, मार्क्सवाद, लेनिनवाद, माओवाद यी जति पनि छन् नि, तपाईँहरू त एउटै छ, कहाँनिर केले ब्रेक गरिराखेको छ अहिलेसम्म मिल्नलाई?
अब यस्तो हेर्नुहोस्, त्यसको हाम्रो अब विचारले चलेको पार्टी हुँदाखेरि सैद्धान्तिक हिसाबमा त हामी मार्क्सले 2048 सालमा ल्याएको 1848को घोषणापत्रबाटै हामी मार्क्सवादी चिन्तनमा, मार्क्सवादी सिद्धान्तमा छौँ र कतिपय कुरा विचारका हिसाबले
त्यसको पनि परिष्कृत रूप जनताको बहुदलीय जनवादमा हुनुहुन्छ तपाईँहरू।
अलिकति जन होइन, त्यो त यस्तो हो, मार्क्सले के भन्नुभएको छ भने आफ्नो घोषणापत्रमा 1848मा प्रतिपादन गरेको सिद्धान्त अहिलेसम्म त्यो बराबरको सिद्धान्त अरूले प्रतिपादन गर्न सकेको छैन।